So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ एमाले महासचिव शङ्कर पोखरेलको बारेमा।
एमाले महासचिव शङ्कर पोखरेलले पार्टीलाई बलियो बनाउन जरा केन्द्रित अभियान सञ्चालन गरेको बताए। यसको उद्देश्य 2084मा हुने निर्वाचनमा एमालेलाई निर्णायक शक्ति बनाउनु हो। उनले बलियो पार्टीले नै देश बनाउने बताए। काभ्रेको भुम्लुमा दलित महिला मसली सार्कीमाथि कुटपिट भएको छ। विजय तामाङले मसलीलाई सार्वजनिक स्थलमै कुटपिट गरेका थिए। मसलीको खुट्टाको हड्डी भाँचिएको छ र उनको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले कुटपिट गर्ने विजय तामाङलाई पक्राउ गरेको छ। गैरकानूनी रूपमा नेपालमा बसोबास गर्दै आएका 7 जना बंगलादेशी नागरिकलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। उनीहरूलाई ठमेल र गौशालाबाट पक्राउ गरी अध्यागमन कार्यालयमा बुझाइएको छ। ताप्लेजुङको पाथिभरामा केबुल कार निर्माणको विषयले विवाद चर्काएको छ। यो विवाद अदालतदेखि संसदसम्म पुगेको छ। नो केबल कार समूह र यस केबल कार समूह बीचको विवादले राजनीतिक रूप लिएको छ। दुई पक्षबीच विभिन्न चरणमा वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको छैन। कमेडियन सजन श्रेष्ठले आफ्नो परिवारलाई धम्की आएको भन्दै साइबर ब्युरोमा उजुरी दिएका छन्। हृदय ताम्राकार नामक फेसबुक ह्यान्डलबाट धम्की आएको आरोप लगाएका छन्। यसअघि गायक कुमार सागरलाई गिज्याएको आरोपमा उजुरी परेपछि माफी मागेका थिए। मैना सुनारको हत्यामा न्यायको माग गर्दै आमा देवी सुनारले राष्ट्रसंघलाई लेखेको पत्रप्रति नेपाली सेनाले असन्तुष्टि जनाएको छ। सेनाले टीआरसी मार्फत समाधान खोज्न सुझाव दिएको छ। सेनाका अधिकारीले फैसला कम वा बढी भएको भन्दै मुद्दा मामिला गरिरहेकोमा असन्तुष्टि जनाएका छन्। काठमाडौँको नागार्जुनमा घाइते कुकुरलाई यातना दिएर मारेको आरोपमा दुईजना पक्राउ परेका छन्। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। क्रूरतापूर्वक कुकुर मारेको भिडियो सार्वजनिक भएपछि चौतर्फी आलोचना भएको थियो। कोशी प्रदेश सभामा पूर्व राजाको अभिव्यक्तिलाई लिएर सांसदहरूबीच सवाल जवाफ भएको थियो। राप्रपा सांसदले राजाको अभिव्यक्तिलाई बचाउ गरेपछि माओवादी सांसदले संविधानले राजा शब्द नचिन्ने भन्दै अभिलेखबाट हटाउन माग गरे। सभामुखले राजा शब्द हटाउन निर्देशन दिए। ताप्लेजुङको पाथिभरामा निर्माणाधीन केबुल कार रोक्न कोशी प्रदेश सांसदहरूले माग गरेका छन्। सांसदहरूले नागरिकमाथि दमन नगर्न र तत्काल निर्माण रोक्न सरकारसँग आग्रह गरेका छन्। उनीहरूले वार्ता मार्फत समस्याको समाधान खोज्न सुझाव दिएका छन्। 8.5 किलो सालकको खप्टासहित चारजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई गोकर्णेश्वरबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई खप्टासहित डिभिजन 1 कार्यालय हात्तीसार पठाइएको छ। त्रिशक्ति सेक्युरिटिज लिमिटेडले ललितपुरको जावलाखेलमा आफ्नो पाँचौं शाखा विस्तार गरेको छ। नेपाल स्टक एक्सचेन्जका अध्यक्षले पुँजी बजारको विकासमा ब्रोकर कम्पनीहरूको योगदान उल्लेखनीय रहेको बताए। कम्पनीले लगानीकर्तालाई उत्कृष्ट सेवा प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य सचिव डा. रोशन पोखरेल र अतिरिक्त सचिव डा. दिपेन्द्रमन सिंहको 5 वर्षे कार्यकाल पूरा भएपछि विदाई गरिएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले उनीहरूलाई सल्लाहकारको रूपमा सहयोग गर्ने आशा व्यक्त गरेका छन्। सशस्त्र प्रहरी बल नेपालकी इन्सपेक्टर सन्तोषी महत पोखरामा तालिमरत अवस्थामा झुन्डिएको अवस्थामा मृत भेटिएकी छिन्। सिन्धुपाल्चोक घर भएकी महत ब्यारेकको महिला शौचालय नजिकैको बिममा डोरीको पासो लगाएर झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। पारिवारिक स्रोतका अनुसार उनको 16 बेसिकको एक इन्सपेक्टरसँग प्रेम सम्बन्ध थियो, तर प्रेममा दरार आएपछि आत्महत्या गरेको हुन सक्ने बताइएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नाममा नक्कली एक्स अकाउन्ट खोलिएको छ। सचिवालयले प्रधान न्यायाधीशको कुनै एक्स अकाउन्ट नभएको जनाएको छ। नक्कली एकाउन्ट खोलेर भ्रम सिर्जना गर्नेलाई कानुनी कारवाही गरिने सचिवालयले जनाएको छ।